Hello, welcome to Millennium Trade Incorporation. आज चाहिँ हामी नेप्सेको सानो अपडेट लिएर आएको छौँ विकली। सो नेप्सेमा सबैको कन्सर्न चाहिँ अब 3200 कट्ला कि के हो भनेर कन्सर्न छ है, जुन चाहिँ स्वाभाविक हो सबैको लागि। अब एकदम हाई टाइम हो यो होइन, अब अहिले नकटे कहिले टाइपको हो होइन। एन्ड अब न्यू गभर्मेन्टहरू पनि आएको छ, अब न्यू गभर्मेन्ट इन्स्टेट भएको छ, त्यही अनुसार सबैजना बुलिस छन् होइन। अब यो पालि चाहिँ 3200 कट्ला कि भन्ने एउटा थियो है। अब त्यसलाई चाहिँ मध्यनजर गर्दै यो भिडियो तयार गरिएको छ, हेर्नु होला है त। सो लास्ट विकमा चाहिँ के भएको छ भने नेप्से अराउन्ड म्यानुफ्याक्चरिङ र कमर्सियल ब्याङ्क, हाइड्रो पावर यो तिनवटाले लिड गरेको छ वान मन्थमा रिटर्न चाहिँ। सो लास्ट विक बढ्ने स्टकहरू चाहिँ यिनीहरू है, जुनमा चाहिँ हाम्रो एउटा आशा लघु वित्तीय परेको छ। प्रिभियस भिडियोहरू हेर्नु होला, टप लुजर्सहरू यता छ है। एन्ड नेप्सेबाट सुरु गरौँ। नेप्सेमा चाहिँ के भएको छ भने यो चाहिँ पहिला ठ्याक्कै चुनाव सकिँदाखेरि एकदम डेली चार्टमा 2615बाट चाहिँ यहाँदेखि चाहिँ बढ्न सुरु गरे हो होइन। यो यहाँबाट बढ्न सुरु गरेर यतानिरबाट हाम्रो इन्स्टिट्युसनल बायरहरू धेरै आए है, यहाँबाट अनि यहाँबाट। सो ग्याप अप बन्यो, ग्याप अप बनेर बुलिस क्यान्डल बनेर एउटा सानो चाहिँ करेक्सन आएर यो कन्सोलिडेसन भयो नि त जुन है, कन्सोलिडेसन भयो। कन्सोलिडेसन भएपछि फेरि स्वात्त माथि तान्यो अनि ग्याप बन्यो, बुलिस क्यान्डल बनायो, एउटा अनदर ग्याप बन्यो, फेरि यता अब कन्सोलिडेसन फेजमा छ है। अब हाम्रो स्ट्राटेजी भनेको अब यही हो, यहाँबाट चाहिँ एउटा बुलिस क्यान्डल बन्न सक्ने एउटा प्रोभाबिलिटी छ है। पावरफुल बुलिस सेटअप बनाउनु पर्ने छ। अब यसको लागि के छ भनेपछि आधार के छ भनेपछि एउटा त prime minister, home minister, finance minister स्वर्णिम वाग्ले आउनुभएको छ है, त्यसको लागि हो। अब यो क्यान्डलले के भन्छ त हेर्नु त, यो क्यान्डलहरूले बिग मनीहरू छिरेको भनेर चाहिँ हामी इन्डिकेसन लिन सक्छौँ। यो दुईवटा ठाउँमा चाहिँ बिग मनी छिरेको भनेको पैसा छिरेको भनेर। हामी अर्को नेगेटिभ बायसनेस एउटा चाहिँ के छ भने यदि मार्केट तल आउँदै गर्दाखेरि है, मार्केट तल आउँदै गर्दाखेरि कुन पोइन्टबाट चाहिँ नेगेटिभ हुन्छौँ भनेर सोद्धाखेरि यो पोइन्ट है, 2709 भन्दा मुनि आयो भने हामी चाहिँ अलर्ट हुनुपर्ने छ। अलर्ट भन्नाले सबै एक्जिट होइन कि, अब एक्जिट गर्नु चाहिँ पर्नेछ है। अब त्योभन्दा पनि अर्को कन्सर्न चाहिँ के रहेको छ भने नेप्सेबाट अब सप्लाईहरू कहाँ छ भनेर हेर्नुपर्ने हुन्छ है। सो रिसेन्ट सप्लाई चाहिँ यहाँनिर थियो 3040 टाका, त्योभन्दा ठुलो सप्लाई 3054 छ। यो के हो भने यहाँ फसेको मान्छेहरूले है, यहाँ फसेको मान्छेहरूले अभियसली एक सेल हान्छ कि त्यो हिसाबले चाहिँ हामीले भनेको हौँ। अनि अर्को एक्सट्रिम सप्लाई त तपाईँलाई थाहा छँदैछ है, 3220को थियो है। अब पोजिटिभ हुनुपर्ने अर्को कारण भनेको यो लो छ नि, यो लो चाहिँ यो लो ब्रेक गर्यो भने चाहिँ एकदम एक्सट्रिम नै अब प्यानिक चाहिँ हुनुपर्ने देखिन्छ है। यो लो ब्रेक गर्यो भने चाहिँ 2797देखि यो लो ब्रेक गर्नु चाहिँ भएन है। अब सेक्टरहरू हेरौँ, ए सरी विकलीमा हेरौँ। विकलीमा जुन एउटा पहिला यो सप्लाई जोन छ, यो सप्लाई जोन ब्रिज गरेर माथि एउटा यो लिक्विडिटी रेन्जमा आएको छ, यो रेन्ज पनि अब तोड्न नसक्ने चान्सेस छ है। अरू आरएसआई पनि ठिकै छ, डेलीमा पनि ठिकै छ आरएसआई। ओके, तर अलि चाहिँ ध्यान दिनुपर्ने ठाउँहरू धेरै छन् अहिले। एउटा हाइड्रो पावर सेक्टर चाहिँ सबैको कन्सर्न रहेको छ। अब हाइड्रो पावरको रिसेन्ट न्युजहरू पनि आइरहेको छ होइन। नेपालले अलमोस्ट 5 वर्षमा कति 15,000 समथिङ चाहिँ के अरे हाइड्रो पावर जेनेरेट गरेर एक्सपोर्ट गर्ने भनेर एउटा प्लान बनाएको छ है। लगभग 53 खर्ब भोल्युम पनि छुट्याएको रहेछ। Let me check है, मैले क्रस चेक गरेँ, बिर्सेँ ठ्याक्क। अनि ठ्याक्क हाइड्रो पावरमा चाहिँ यो कप है, त्यो थाहा छ होला तपाईँहरूलाई, कप एन्ड ह्यान्डल कप अनि यो ह्यान्डल प्याटर्न बनेको छ है। अब यो के भन्छ भने सबैले चाहिँ यो प्याटर्न ब्रेक गर्दैमा हुनुपर्ने नै छ र भन्ने छ कि, तर यो हुने गर्छ है। सबै सिनहरू मिल्दै गर्दाखेरि यो हुने गर्छ हाइड्रो पावर सेक्टरमा। त्यही भएर सस्तो सस्तो हाइड्रो पावर जुन जुन छ त्यो कन्सोलिडेसनमा आएकाहरू सबै चाहिँ उठाउनु होला, तिनीहरूमा आँखा गाड्नु होला भन्नु खोजेको। हाइड्रो पावरको न्युज चाहिँ के रहेछ भने नयाँ सरकारले 5 वर्षमा 15,000 मेगावाटको लक्ष्य राखेको रहेछ। सो 24 खर्बको पुँजी जुटाउने चुनौती भनेर एउटा आएको छ है। त्यो जस्ट एउटा प्रपोजल मात्रै हो है, फ्याक्ट भइसकेको छैन। सो हाइड्रो पावरको कप एन्ड ह्यान्डलको टार्गेट हेर्नुहुन्छ भने तपाईँले अब एकदम एक्सट्रिम टार्गेटै पाउनुहुन्छ है। अलमोस्ट 79 हो कि कति पर्सेन्ट थियो लास्टमा मैले हेर्दा, के यति थियो है, 52% थियो। अनि अर्को एउटा पोजिटिभ हुनुपर्ने कारण के छ भने लास्ट यो विकको क्यान्डल एकदम एक्सट्रिम बुलिस क्यान्डल थियो है, विथ सपोर्टेड भोल्युम है। भोल्युम एकचोटि हेरौँ कति छ के, यो भोल्युम चाहिँ अल टाइम हाई छ है। लगभग भोल्युम चाहिँ 2024 को चाहिँ कति रहेछ, 19 बिलियन 43 अर्बको भोल्युम आउनुपर्छ है। अर्को सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर है। अब हामीले पहिल्यैदेखि नै ट्र्याक गरेको म्यानुफ्याक्चरिङ सेक्टर। अब लास्ट विकको म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ एकदम बुलिस मारुबुजो बनेको छ। अब यसलाई इन्गल्फिङ गर्यो भने चाहिँ हामी एक्जिट हुनुपर्छ। सबैको एकदम हाई बुलिस सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर रहेको छ है त। सो यदि म्यानुफ्याक्चरिङ सेक्टरमा करेक्सन आउँछ भने म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ गुड टु गो है त। म्यानुफ्याक्चरिङ सेक्टरबाट एउटा शिवम सिमेन्ट, लास्ट टाइम हामीले शिवम सिमेन्ट एनालाइसिस गर्दाखेरि लगभग 610 जति थियो प्राइस। सो अहिले के गर्ने त शिवम सिमेन्टमा भनेको यो ठ्याक्क रेजिस्टेन्सलाई चाहिँ ब्रिज गरेर है, तोडेर यता ठ्याक्क सपोर्टमा आइरहेको छ है। अबको दिनमा अब यो रेन्जलाई पनि तोडेर तल गयो भने चाहिँ हामी चाहिँ अलि सोच्नुपर्ने हुन्छ। सो it's like 50-50 है त, माथि पनि जान सक्छ तल पनि आउन सक्छ, तर अहिले माथि गइरहेको टाइममा हामी माथि नै जाने चान्सेस छ। ट्रेन्डलाई फलो गर्नुपर्छ। यदि शिवमले राम्रो मोमेन्टम लिन्छ भने we gonna see Shivam in like here है, 800सम्मको टार्गेट लिएर 100 पोइन्टको टार्गेट लिएर चाहिँ ट्रेड गर्न सक्छौँ है। अहिलेको तपाईँलाई सेटअप बनाउँदाखेरि शिवममा के छ भने कि यहाँनिर है, सरी, अहिलेको शिवममा तपाईँले टार्गेट लिएर बनाउनुहुन्छ भने 13%को चाहिँ के अरे प्रोफिट छ होइन, लगभग 92 पोइन्ट, 16 पोइन्टको स्टप लस छ 2%। यसरी चाहिँ हामी ट्रेड लिन सक्छौँ है। अर्को एउटा चाहिँ हाम्रो श्वेत गङ्गा रहेको छ है। यो चाहिँ मैले यो स्पेसल भिडियो चाहिँ यो स्टकको लागि बनाएँ। यो स्टकमा के भएको छ भने बिग मनीहरू छिरिरहेको छ कि यसमा है। एउटा चाहिँ हामी ट्रेन्ड लाइन सेटअप यहाँ बिग्रियो, सेटअप ब्रिज गऱ्यो, तर त्यसलाई मात्रै हेर्दाखेरि हामी धेरै तिरा पायौँ है त। यसको मेन खेलाडी छिर्ने ठाउँ चाहिँ यहाँनिर थियो एउटा है, अर्को यहाँनिर छिरेको छ है। ओके, अर्को चाहिँ भनेको एसजिएससीमा एउटा प्याटर्न चाहिँ यो ठ्याक्कै कन्सोलिडेसन प्याटर्न छ नि, अब यसलाई ब्रेक गर्न लागेको छ है, अलमोस्ट गरि नै सकेको छ भनौँ है। यदि यसले प्राइस एक्सनलाई फलो गर्छ भने यसको अब नेक्स्ट टार्गेट भनेको 543 हुन्छ, तर हामी चाहिँ त्यहाँसम्म जाँदैनौँ, हामी जस्ट त्यहाँसम्म 500सम्मको स्विङ खानेर निस्किने है, 50-60 पोइन्ट जति खाने अनि निस्किनुपर्छ एसजिएससीमा। सरी, आरएसआई एकदम बुलिस रहेको छ एसजिएससीमा। अनि एउटा चाहिँ के भन्न चाह्यो भने एसजिएससीमा 58को एक्टिभिटी छ है। रिसेन्टली 58ले वान विकमा 58ले 3,62,000 होइन 36,24,000 किता चाहिँ एकुमुलेसन गरेको छ है। अब यसको डब्लुसिसी हेर्नुपर्दा कति छ भनेपछि 58सँग 455को छ, सरी होइन, नेट एमाउन्ट बाई 440को बाई रहेको छ है, उसलाई 2% प्रफिटमा रहेछ। ओके, यो चाहिँ ध्यान दिनुपर्ने छ। कहाँ पुग्यो हामी? ओके, शिवम भयो, यो भयो। अनि अर्को चाहिँ जिसिआइएल पनि हेरेको थिएँ यसलाई। फाइनेन्स यहाँ छ, फाइनेन्स पनि ठिकै ठिकै छ। अब यो रेजिस्टेन्सहरूमा छ, रेजिस्टेन्स रिजेक्ट खाएर ब्रेकआउट हुनुपर्ने छ। अब आएको एकुमुलेसन चाहिँ गर्दा हुन्छ अहिले फाइनेन्स। जिसिआइएल यहाँ छ, जिसिआइएलको टार्गेट चाहिँ 600सम्म रहेको छ है त। अर्को एउटा एलएसएल है त, लक्ष्मी सनराइज ब्याङ्कमा यो फ्ल्याग प्याटर्न जस्तो बनेको छ, एउटा प्यारल च्यानल यसले ब्रेक गरेको छ रिसेन्टली है। अब यसले तल चाहिँ आउँदैन यो स्टक चाहिँ, किनभने त्यो ठ्याक्कै यहाँनिर एकदम ठुलो बुलिस सेटअप बनेको छ। एन्ड यसको टार्गेट भनेको एउटा चाहिँ यो प्यारल च्यानल हो नि है, यो प्यारल च्यानल ब्रेकको चाहिँ एउटा टार्गेट चाहिँ यहाँ थियो है 283। अनि अर्को चाहिँ यो लङ रेन्जमा यो कन्सोलिडेसन ब्रेक भएको छ, एकदम बुलिस सेटअप छ यसको एलएसएलको है, धेरै पछि भएको यो चाहिँ लगभग। त्यसैले अब एलएसएलमा तपाईँले अहिले किन्नुभयो भने चाहिँ के छ भने ल अहिले किन्नुभयो भने 235 छ होइन प्राइस। ओके ल 235मा हालिदिउँ, सरी 235मा हालिदिउँ। यो स्टक चाहिँ कस्तो भने बल्कमा किन्ने हो, 10,000 किता 5,000 किता किन्ने हो। स्टिल हामीलाई 28%को प्रफिट छ। अनि तपाईँले अहिलेको प्राइसमा इन्ट्री गऱ्यो भने हामीले जम्मा रिस्क लिने भनेको 7 रुपियाँ हो, 3% हो। त्यसैले रिस्क टु रिवार्ड एकदम हाई छ, तर कुर्न सक्नु पऱ्यो। तपाईँले आजको भोलि चाहिँ रिटर्न दिँदैन, 1 मन्थ 2 मन्थ 3 मन्थ लाग्छ। अहिले तपाईँले किन्नुभयो भने 10,000 किता किनिराख्नुभयो भने तपाईँलाई हुन्छ फाइदा 6,80,000 है, घाटा हुन्छ 70,000। त्यतिसम्मको रिस्क एन्ड रिवार्डहरू राख्नु पऱ्यो तपाईँले। अर्को ब्याङ्किङ नै सेक्टर हेर्दाखेरि अब हाइड्रो पावर सेक्टर बढिसकेको छ, अरू म्यानुफ्याक्चर पनि इनफली नै बढिसकेको छ, तर अहिले हुने भनेको ब्याङ्किङ हो कि। ब्याङ्किङ सेक्टर चाहिँ के छ भने सबैजनाले प्लेज यस्तो टाइममा प्लेजमा राख्नलाई किन्छन् है। ब्याङ्किङ प्लस सेफ साइड पनि छ भनेर अब लङ टर्म इन्भेस्टर होइन, अब कसैले अलि थाहा नभएको मतलब बजारको भोलाटिलिटी थाहा नभएकोहरूलाई ब्याङ्कमा किन्छन् प्लेज राख्नलाई। ब्याङ्कको अहिलेको टार्गेट हेर्नुहुन्छ भने स्मल टाइम टार्गेट नै तपाईँको 14% छ है। अब लङ टाइममा तपाईँको 42% जाने चान्सेस छ अल टाइम हाई ब्रेक गर्नलाई, अल टाइम हाई पुग्नलाई। सो यो प्यारामिटरसँग राखेर ट्रेड गर्नुभयो भने तपाईँले चाहिँ लगभग लस चाहिँ मिनिमाइज रेसियोमै छ अनि प्रफिटलाई चाहिँ तपाईँले एक्सटेन्ड गर्न सक्नुहुन्छ है त। यदि तपाईँलाई ट्रेडहरू डिरेक्ट गर्न सक्नु भएको छैन एन्ड तपाईँ अफिसमा जानुहुन्छ, काममा व्यस्त हुनुहुन्छ, मार्केटबारे केही अपडेटहरू चाहिँ तपाईँले गर्न सक्नु भएन, राइट टाइममा राइट डिसिजन लिन सक्नुहुन्न भने चाहिँ स्ट्राटेजीहरू बनाउनको लागि हामीसँग बसेर ट्रेड गर्न सक्नुहुन्छ है त। सो हाम्रो ट्रेड गर्ने एउटा प्लेटफर्म भनेको वाट्सएपबाट हो। वाट्सएपमा ग्रुप छ, त्यहाँ चाहिँ हामीले ट्रेड सिग्नल भनेर एउटा एडमिन च्यानल छ। एडमिन च्यानलमा तपाईँले चार्टहरू यसरी आउँछ है, सरी यसरी चार्ट आउँछ। अनि त्यही चार्ट अनुसार चाहिँ हामी चाहिँ तपाईँहरूको लागि ट्रेडिङ सेटअपहरू बनाइदिन्छौँ। सो हामीलाई सेवा गर्ने मौका दिनु होला। अहिलेलाई यति भने thank you, have a good day.